तँलाई साथी भनेर यहाँ राखेको, मेरो बा आमाले राख्ने हात राख्ने ठाउँमा मुतिस तैँले। मलाई कबुल भएन त्यो, मलाई पचेन त्यो। टेबल टक त गर्नु पर्यो अब। ल आइज नानी, हिसाब दिन्छु तँलाई म, बिल लिएर आइज भनेर मैले बोलाएको हो। बोलाउँदाखेरि कुरा गर्दै जाँदाखेरि अर्को थर्ड पर्सन आइमी एउटा यति जिरी गान्ठी होइन, 45-55को उमेरकी होला, मेकअप पुरा धसेर आएको थिए पार्टीमा जाने जस्तो। मेकअपसम्म प्रब्लम भएन मलाई, त्यसको लुक्स हेर्ने बित्तिकै मलाई रिस उठ्यो कि दिदी तपाईँ थर्ड पर्सन हो, नबोल्नुहोस् है, दुईजनाको कुरामा तपाईँ नछिर्नुहोस्, तपाईँ छोरी ल्याउनु भएको रहेछ, छोरी ल्याएर रहेछ यसले, मन्दिर थियो नजिकै, त्यहाँ मन्दिरमा ल्याएर घुमाउनुहोस् नानीलाई। साथी साथीमा कुरा गर्दै जाँदा मुख छाडाछाड पनि हुन्छ होइन, बच्चाको अगाडि नसुनाऊ। अहिले म लाइभमा बसेको छु मेरो रुममा बच्चा छैन, अर्को बच्चाहरूको रुममा छ है। म राम्रै शब्दले बोलेको छु भने पनि मेरो छोरछोरीको कानमा नपुगोस् भन्ने खालको मान्छे म। राम्रो सोचेर त्यसको छोरीलाई मैले, मलाई आमा भन्छ त्यो नानीले है, त्योसँग भन्दा बेसी मसँग झुन्छ। बच्चा यस्तो कुट्छ कि त्यसले होइन, त्यो नानीलाई यस्तो कुट्छ कि त्यो साध्य नै छैन है। त्यो नानी डराएर आमा म सुत्छु, मलाई हजुरआमा भन्छ त्यो नानीले, त्यसको नानीले है। त्यसको आफ्नै छोरी हो, त्यो आफ्नै छोरी हो। त्यसले आमा म तपाईँसँग सुत्छु भनेर ठाउँ छैन छोरी है, आउने सुत्ने त त्यहीँ सुत नानी, राति के हुन्छ हुन्छ भनेर म चाहिँ अर्का बच्चा लिएर आएर मेरो रुममा सुताउँदिनँ कि, त्यसो भन्थेँ मैले है। आएछ मैले पालेको कुकुरले पालेको, तैँले पालिस् मलाई, मलाई नि टोक्यो, ठिकै छ, कानुन सबैको लागि बराबर हो, किन मोबाइल अफ गरेर भागेको त? अन छ यार मेरो मोबाइल त, समटाइम अफ गरेको होइन, समटाइम नेट टिप्दैन। तैँले पालेको रे मलाई, थुक्क तँलाई लाज लाग्दैन? मुजी ओल्लो कोठा पल्लो कोठालाई गएर सोध्न तेरो, तँलाई बिहान बेलुका भात पकाएर खुवाउने मान्छे म हो, म बुझिस्, म हो तँलाई खाना खुवाएर पकाएर खुवाउने मान्छे, नभुक। तैँले मलाई पालेको भने तैँले के रे, तलदेखि शर्मिला वाइबा आएछ है मेरो लाइनमा, तलदेखिको माथिसम्म तैँले मलाई किनिदिएको रे, तैँले मलाई भाडा तिर्दिएको रे, क्यास दिइस् कि मोबाइल ब्याङ्किङ गरिस्, ले नि त हेरौँ कहाँ तिर्या रहेछस् हेरौँ त। भाडा तिरे त मुजी सामाकोसीबाट भाडा तिर्न नसकेर त मलाई कोठा खोज्दै भन्दै आउने, म फ्ल्याट लिएर म ठुलो पैसा तिरेर बस्न सक्ने मान्छेलाई तैँले 4000को कोठा लिएर बस्ने मान्छेले मलाई भाडा तिर्दिने? तेरो गेटअप र मेरो गेटअप हेर्न कान्छी, पब्लिकले पनि जज गर्छन् क्या, आहा छ पब्लिकको नि, बुझिस्? तैँले मेरो तलदेखिको माथिसम्म किनिदिए अरे, विचार गर्न। सपिङ गर्न जाँदाखेरि त 1500को लुगा किन्दाखेरि म 1500 2000 2500 घटीको लुगा किन्दैन थिएँ, याद छ होला नि त्यो त होइन? लाज लाग्दैन तँलाई बोल्नलाई? मेरो घरमा भात मासु पाक्दाखेरि ढोका नक गरेर भात पाक्यो भनेर सोध्न आउनु त होइनस्, तैँले मलाई पाले अरे, लाज लाग्दैन तँलाई भने? अगाडिबाट प्रहार गर्नेलाई मात्र बाघ हुन्छ, पछाडिबाट प्रहार गर्नेलाई कुकुर भन्छ, किन भागेको रे? या तँलाई मैले अगाडिबाटै भनेको हो, प्रहार गरेको चाहिँ म भन्दिनँ। मैले 5000 तिरेर एउटा युट्युबर लगेको छु भिडियो बनाउनलाई, बुझिस्? त यो ताइन तुइको आइमे बोकेर आथिस् होइन, तर मैले युट्युबर लगेको छु 5000 तिरेर भिडियो बनाउनका लागि मात्र। भिडियो आउँछ साथीहरू है, भिडियो आउँछ, म निकाल्छु भिडियो, मेरो मोबाइलमा छ। अगाडिबाट वार गरेँ कि पछाडिबाट? शर्मिला श्रेष्ठ हो, बुझिस्? शेर्नी हो, शेर्नी, पछाडिबाट होइन अगाडिबाट वार गर्छ। यदि कुरा याद राख, तँलाई थाहा छ, तर त भुकेको मात्र होस् भने सबै पब्लिकलाई थाहा छ कि, बुझिस्? त धेरै नभुक, म निकाल्छु फुटेज, बाहिर लिएर आउँछु। मैले त हिजै ल्याउनु खोजेको, अलिकति मलाई अप्ठ्यारो पर्ला कि भन्ने सोध्छु नि त म, 10 कदम सोध्छु कि, त्यही भएर मैले बाहिर ननिकालेको होइन। एकजना बहिनीलाई त मैले पोस्ट गर नानी भनेर पनि हाल्दै थिएँ, फेरि पछि म आफैले डिलिट गरेँ, भयो होस् नहाल पनि भने मैले, किनभने भोलिको दिनमा मलाई अप्ठ्यारो पर्ला कि भन्ने सोचेँ क्या मैले, बुझिस्? तर म आफै मेरै आइडीबाट हाल्छु, म हाल्छु, पछाडिबाट वार गरेको कि अगाडिबाट वार गरेको होइन।
अगाडिबाट माया गरेको कि पछाडिबाट माया गरेको त्यो देखाउँछु म, बुझिस्? नभोग। शर्मिला वाइबाले मलाई अहिले आएर पछाडिबाट वार गरेको कुकुर होस् भनेर भनेको छ होइन। तैँले त दुनियाँ दिवाना भनेको छस्, कुकुर त नर्मल हो यार मेरो लागि होइन, केही छैन है। त्यो म लिएर आउँछु, टेन्सन नगर है। र बाँकी कुरा नि तलदेखि माथिसम्मको किनिदिने हैसियत औकात तेरो छैन, बुझिस्? तैँले जस्तो कमन लाउने व्यक्तिले मैले ब्रान्डेड लगाएको लुगा किनिदिन सक्छस् तैँले? सक्छस् तैँले? त 4000 5000 तिरेर बस्ने मान्छे, म कहाँ 12-15 हजार तिरेर बस्ने मान्छे भाडा तैँले तिर्दिस्? कहाँबाट तिरिस्? लाइभमा चाहिँ साथीहरू, यो लाइभमा आएर के के भन्दैछ होइन, मतलब छैन, इग्नोर। त जस्तो झारे केटी नि मेरो लागि केही होइन, यहाँ पैतालाको धुलो होस् त, बुझिस्? याद गरिराख, त पैतालाको धुलो होस्। तँलाई यहाँ राखेको थिएँ, तैँले यहाँ आएर मुतिस्, कबुल भएन, बुझिस्? कहाँ जानुपर्ने के गर्नुपर्ने सबै गरौँला, टेन्सन छैन। जति मान्छे तैँले शरीर दिएर किनेर राखेको छस् भने नि, मैले मेरो इमान्दार साथ मेरो थुतुनोको बोलीले गरेर राखेको छु क्या ठाउँमा, बुझिस्? मसँग पनि छ मान्छे, यति कुरा चाहिँ विचार गर। ल गाइज, म अफ भएँ होइन, अलिकति काम छ, पछि आउँछु। बुझिस् नि होइन, बुझिस् राख्ने कुरा ल। तँलाई मैले फुर्बा लामालाई फोन गरेर म भोलि बिहान आउँछु भनेको थिएँ क्या, फर्स्ट आवरमा आउँछु भनेको थिएँ होइन। तर तेरो व्यवहारले मलाई आउन मन लागेन कि। म जति पनि तँलाई ट्रस्ट गरेर विश्वास गरेर अब यसले यस्तो गर्दैन भनेर साथ दिन्छु नि, फेरि तैँले घात गरिरहेको हुन्छ क्या मलाई, वार गरिरहेको हुन्छ पछाडिबाट। यार एउटै छानामुनि बसेको छ, बसेर कुरा गर्न आइज न रुममा, किन भागेर हिँड्छिस्? भागेर हिँडेर त मलाई म्यासेजबाट धम्की दिएर अरूहरूलाई फोन गर्न लगाएर होइन, पैसा दिने भए दे, नदिने भए तँलाई यस्तो गर्छु रे, बेइज्जत गर्छु रे, यो गर्छु रे। यार इज्जत भएको भए पो इज्जतको प्रतिष्ठा इमान थाहा हुन्छ त, इज्जतै नभएको आइमी त अर्काको इज्जत फ्याल्नलाई त तँलाई त धेरै हुन्छ नि होइन। ल साथीहरू कमेन्टमा भन्नुहोस् होइन, गल्ती मेरो रहेछ भने म घोडा टेक्न तयार छु। मलाई म माथि मेरो शरीरमा लागेको चोटपटक होइन, यो घाउको विषयमा मैले हिसाब किताब बिल माग्नु मेरो गल्ती हो। गल्ती हो भने शर्मिला श्रेष्ठ गल्ती हो भनेर लेखिदिनुहोस् होइन, घोडा टेक्छु म है। कुनै पनि साथीले हस्पिटल लाँदाखेरि अर्को साथीलाई पैसा दिन सक्छ, यसले त जति पनि जति भने त्यति दिन सक्छ भनेर के जति पनि माग्दिने, बिल चाहिँदैन, बिल त चाहियो नि त। आमालाई हस्पिटल लिएर गयो, छोराले यति पैसा भन्यो, त्यही आमाबाट जन्मेको छोरीहरूले त दाइ भाइ बिल देखाउनुहोस् न त कति पैसा लाग्यो, सबैजना बाँडेर मिलेर तिरौँ भन्ने कुरा निस्किन्छ भने त होइन, हिजो मैले गल्लीमा भेटेको कुकुर्नी होस् क्या, तैँले हस्पिटल लगेर 2-4 हजार गरिस् होला, म गरेन भन्दिनँ, 2-4 हजारको कुरा गरेर होइन तिरेर त मलाई लाखौँ लाख माग्छस्, तँलाई म कुन आधारले दिनु पैसा? बिलले पैसा लैजा, सेकेन्ड भर राख्दिनँ तेरो पैसा, बुझिस्? याद गर। त्यतिसम्मको क्षमता भएको मान्छे हो फेरि। ऋतु बस्नेत पूजा समुदाय यताउति नसोच मलाई, म त्यो टाइपको केटी होइन, बुझिस्? घर व्यवहार धानेर बसेको, 13 वर्ष भयो बिहे गरेको, घर व्यवहार धानेर खाएर बसेको छु, अहिले पनि लोग्नेकै कमाइ खाएर बसेको छु, तेरो होइन, बुझिस्? तेरो तैँले मलाई मुठीमा राख्ने प्रयास गरिस्, म गल्ती छैन भने म श्रीमानको कुरा त नसुनेर हिँड्ने मान्छे, त झारेले मलाई मुठीमा राख्न खोज्ने? म मेरो बा आमालाई यस्तो है, यस्तो गर्नु, यो गलत हो, यो सही छ, यो गर्नु भनेर हिँड्ने मान्छे, त झारे होइन, त पुतली, दुनियाँको पुतलीले मलाई अन्डरमा राख्न खोज्ने? म त सक्दिनँ त, म त भ्याउँदैनस् तैँले मलाई, सक्दैनस्, बुझिस्? अब तैँले यो केटीहरूलाई होइन, तँलाई त यस्तो भनेको छ, तँलाई त यस्तो भनेको छ भनेर गर्छस्। त्यो डोल्मा नानीलाई पनि त्यस्तै गरेका थिइस्। मैले लाइभमा कसैको नाम लिएको छैन है। डोल्मा नानी भनेको त्यो नानी एउटा बहिनी छे, त्यसलाई गएर तँलाई त यस्तो भनेर मुख छाड्यो, उस्तो भनेर मुख छाड्यो, त्यसलाई हान्नुपर्छ हिँड भनेर त्यो आउँदिन, मान्छे लगाउँछ।
फेरि लगाउनु पनि फेस टु फेस होइन क्या। मलाई धेरै बोल्न आउँदैन, म चाहिँ यसो सोध्छु, विचार गर्छु, के भन्न खोज्या भन्छु, ब्लाङब्लुङ गर्नुपर्ने ठाउँमा ब्लाङब्लुङ गर्छु होइन, कुरा गरेर हुने रहेछ भने कुरा गर्छु, इग्नोर गरेर पचाउनु पर्ने रहेछ भने पचाइदिन्छु कि। मलाई धेरै पतार पतार बोल्न आउँदैन। रत्नपार्कमा टुडी खेलमा महिला माइती घरमा गएर माइक समातेर भ्यातर भ्यातर बोल्या जस्तो मेरो इज्जतमा बोल्दा राम्रो हुँदैन। बोल्न सजिलो छ, सुन्नेले पचाउन सक्दैन, याद राख, बुझिस् नि? ल साथीहरू, मेरो चाहिँ टाइम भयो होइन, काम छ अलिकति, लुगासुगा धुनु छ, घर सफा गर्नु छ, हो टिभी पनि टाँस्या छैन है, सबै गर्नु पर्यो। ल दिउँसो लाइभमा आउँछु, त्यसको उत्तर दिनलाई चाहिँ लाइभमा आउँछु, बिना काममा लाइभमा आउँदिनँ। आजभन्दा फेसबुक खोलेको थुप्रो भइसक्यो, मैले सायद 18-19 वर्षदेखि खोले हो, अहिले म 35-36 वर्ष भइसकेँ होइन। लाइभ कहिले बसेको थिइनँ कि यो लाइभमा फेसबुकमा। अहिले त्यसकै उत्तर दिनको लागि मात्र म लाइभमा आएको। ल म गएँ होइन, सबैले भिडियो सेयर गरिदिनु होला है। सत्यलाई सत्य, गलतलाई गलत छुट्याइदिनुहोस् होला है। मैले यदि मेरो शरीरमा लागेको चोटलाई होइन उपचार गरेको पैसाको बिल मैले माग्नुमा गल्ती गरेछु भने गाइस भनिदिनु होला होइन, त्यसको लागि म घोडा टेक्न पनि तयार छु, मैले भनिहालेँ होइन। कुन आधारमा पैसा दिने, पैसा त जति पनि माग्छ नि होइन। ए योसँग मैले पैसा लिनु चाहिँ दिएन, के गर्छिन् के हो नेपालतिर दिदीबहिनी? ए दाइ यस्तै हो, काण्ड सबैतिर काण्ड मचाउने आइमीले आज म माथि काण्ड मचाउन खोज्यो, गलत आइमीको हातमा पऱ्यो क्या त्यो, अरू केही होइन। त्यसलाई मैले बारम्बार योभन्दा अगाडि पनि त्यसले यस्तै गरी के अरे फेक आइडी खोलेर चाहिँ मलाई ब्ल्याकमेल गर्दै थिए होइन, झ्याल ढोका डामडुम थुनेर कुरा गरेको मैले त्योसँग। शर्मिला श्रेष्ठले मर्ने बाध्य बनायो भन्दै रोएर लाइभमा आएको थिएँ। त्यतिखेर नि फेरि मैले सम्हाले हो, राँडी छुर्को कोही छैन है, मैले सम्हालेको हो। मैले सम्हालेर रेस्टुरेन्टमा लगेर भात खुवाएर बिल पेमेन्ट गरेको मैले हो। अहिले आएर त्यसले मेरो तलमाथिको लुगा किनिदियो अरे होइन, मलाई खाना भाडा तिर्दियो अरे भन्छ नि, नभोक। हजुरहरूले त हेरिरहनु भएको थियो होला नि, शर्मिला श्रेष्ठले मर्ने बाध्य गराएको मलाई भनेर। त्यतिखेर नि त्यस्तै के फेक आइडी हेर्नुहोस्, घरमा 3-4वटा मोबाइल छ त्यसको होइन, फेक आइडी बनाएर कसलाई ब्ल्याकमेल गर्ने। आज एउटा केटा क्लबमा मन पर्यो, त्यसलाई लिएर गयो, भिडियो बनाइदिने, सर्लक्क भिडियो बनाउने होइन, रुममा मस्ती गर्ने, इन्जोय लिने, त्यही भिडियो लिएर त्यही केटालाई पठाएर ब्ल्याकमेल गर्ने, त्यो नैतिकता भएको केटी हो त्यो। प्रुफ छ मसँग है, मान्छे पनि उभ्याइदिन्छु म, खानदानी खानदानी मान्छे पनि उभ्याइदिन्छु के म, अरू त्यो केही गर्नु पर्दैन। एकल गरेर मलाई पनि यस्तो गर्यो, तपाईँलाई यस्तो गरेको थियो, आउनु सपोर्ट गर्छु। हिजोको दिनमा मेरो साथी एउटै थालमा भात खाने मान्छे थिए र मैले हुन्दिनु छोडिदिनु, त्यस्तो नगर्नु भनेर मेलमिलाप गराएँ। अहिले त्यसले मलाई नि यस्तै गर्यो, आउनुहोस् आवाज उठाउँ भन्यो भने मान्छे खडा गरिदिन सक्छु। बुझिस् नि शर्मिला, बुझिस् कि बुझिनस्? यो नसोच कि रितु बस्नेत, मैले तँलाई बारम्बार भनेको छु है, तेरो लागि रितु बस्नेतसँग मैले त्यो झारेसँग टेबल टक गर्न जान सक्छु भने तँ मेरो इज्जतमाथि औँला उठाउँछस् भने तँ झारेलाई ठेगान लाउनलाई मलाई समय लाग्दैन। जा कहाँ गएर के गर्छस् गर, बुझिस्? राम्रो हिसाब किताबले जान्छस्, ओके, म नर्मल बुन्छु, म कुल भएर आउँछु तँसँग कुरा गर्न होइन, म आउँछु, जहाँ बोलाउँछस् त्यहीँ आउँछु, टेन्सन छैन, डर छैन, मलाई डर लाग्दैन है। तर गलत गर्छस् भने मैले गलत गरेको छु, यसमा चाहिँ मैले गलत गरेँ भनेर रियलाइज गर्ने गर। जस्तो कि मैले भने नि, मैले हिजोको केसमा अलिकति भनाभन भयो, यताउति भयो, प्रेसर भयो, केही भयो होला, घाउचोट लाग्यो तँलाई, मैले रियलाइज गरेको छु यसमा, बुझिस्? र कसरी पछाडिबाट कि अगाडिबाट, यो शर्मिला श्रेष्ठले कहिले पनि पछाडिबाट चाहिँ वार गर्दैन, अगाडिबाट हो।
बुझिस्? के गरी के गरिन त्यो लाइभमा भन्दिनँ म। तँलाई म फुटेजै निकालेर म पब्लिक गर्छु के, बुझिस्? बुझिस् नि? याद गर, याद गर, तँसँग काममा हिँड्दाखेरि तँलाई बचाएर हिँड्ने पनि मै हो। यो कुरा नि याद गर फेरि है, यो कुरा याद गर। हिजोको दिनमा कति ठाउँमा कुन कुन ठाउँमा तँलाई बचाएर होइन, तेरो सपोर्ट, तैँले गल्ती गर्दाखेरि पनि मैले सपोर्ट गरेर तँलाई बचाएर हिँड्ने केटी पनि मै हो फेरि। यो कुरा चाहिँ याद गर, सत्य तथ्यमा आइज। बाँकी कुरा भने यस्तै हो। ल ठिक छ, मेरो फोन आयो। मलाई भाइरल साइरल हुनु छैन। म भाइरल हुने भएको भए, मलाई भाइरल बन्नु मन छ भने मलाई कति पत्रकार साथीभाइले होइन, दिदीबहिनीहरूले होइन, आउनुहोस् दिदी इन्टरभ्यू दिउँ फलानु केसमा फलानु उसमा भन्छन् के। म कहिल्यै फेस हुन चाहेन। मलाई यो लाइभमा युट्युबमा जानु मन लागेन क्या मलाई। मेरो पछाडि छोरछोरी छ भने, मेरो विदेशमा बुढा छ भनेर, घरमा बुढा सासू ससुरा हुनुहुन्छ भनेर म कहिले लाइभमा आइनँ, म कहिले इन्टरभ्यू दिन गइनँ है। मलाई भाइरल हुनु छैन। तँलाई होइन, त शरीरै त पेन्टी देखाएर यार त लाइभ बस्छस्, के कुरा गर्नु अब, इज्जत छैन नि त तेरो। त जस्तो म होइन, छोडिदे, भयो कुरा नगर। ल साथी, म चाहिँ अब मेरो काम छ घरमा होइन, लाथालिथिङ्ग छ है, उठेको छ्यान सुद्धा मिला होइन। अब घरमै यसो सरसफाइ कार्यक्रम, भ्याकुम पनि जोरजार गरे होइन कि है, पछि कुरा गरौँला। त्यसको के उत्तर आउँदो रहेछ त्यसको उत्तर दिनलाई मात्र म लाइभमा आउँछु खासमा। भरे 7-8 बजीतिर आउँला। बाई सबैलाई नमस्कार, शुभ रहोस् दिन।